तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
यो 2082 साल श्रावण महिनाको 20 गतेका दिन श्रावण शुक्ल एकादशी तिथि पुत्रदा एकादशी। हामी पुत्रदा एकादशी भन्ने गर्दछौँ। कुनै पनि एकादशीको ठुलो महत्त्व रहिआएको छ। वर्षमा 24वटा एकादशी, जब मलमास पर्छ, अधिक मास पर्छ, त्यो बेला भने दुईवटा एकादशी बढ्न जाने खालको अवस्था रहन्छ। अब यो पुत्रदा एकादशीको सन्दर्भलाई कुरा गर्नुपर्दा हामीले घरैमा बसेर केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि यो एकादशीको फल प्राप्ति हुन्छ, साथै विष्णु भगवानको कृपा प्राप्ति हुन्छ, वैकुण्ठ प्राप्ति हुन्छ मृत्यु पश्चात। र यही जीवित रहिरहेको अवस्थामा पनि जीवनलाई सहजीकरण गर्नका लागि, परिवारलाई मिलाउनका लागि र विशेष त पुत्रदा एकादशी नामै काफी छ पुत्र प्राप्तिका लागि। यदि निसन्तान दम्पति हुनुहुन्छ, सन्तान प्राप्तिको ध्येय हो भने दम्पतिले, श्रीमान श्रीमतीले नै यो दिन विशेष त व्रत उपवास बस्नु सर्वाधिक उत्तम हुन जान्छ। अब यो दिनको महत्त्व रहिआएको कारणले गर्दा हामीले अघिल्लो दिनबाटै यदि हामी यो दिनलाई शुद्धिकरण गर्दैछौँ, उपवास बस्दैछौँ, व्रत बस्दैछौँ भने अघिल्लो दिन दशमीको दिनबाटै लसुन, प्याज, माछा, मासु, राजसी तामसी प्रकृतिका भोजनलाई परित्याग गर्नु पर्यो। अघिल्लो दिनै तपाईँ माछा मासु लसुन प्याज खाइरहनु भएको छ अनि भोलिपल्टको शुद्धिकरणले, भोलिपल्टको व्रतले प्रभाव जमाउँदैन मित्र। प्रभावकारिता होस् भन्नका लागि तपाईँले लिएको व्रत, तपाईँले गरेको उपवास र तपाईँले विशेष त गरेको भक्तिभावको फल प्राप्तिका लागि अघिल्लो दिन दशमीको दिनै विशेष त शुद्धिकरणमा रहनु पर्यो, बुझ्नु होला है त। र जब एकादशीको दिन तपाईँ ब्रह्म मुहूर्तमा उठ्नुहुन्छ, स्नान आदिले निवृत्त भएर आफ्ना नित्य कर्महरू जस्तो पाञ्चायन देवी देवताको पूजा छ, सूर्यलाई अर्घ छ, साथै तुलसीको मठको पूजन, तुलसीको मठमा जल अर्पण गर्नु, विशेष त एउटा घिउको दियो बालिदिने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप अवश्य पनि गर्नुहोस्। अब पूजा कोठाको सन्दर्भमा हामी पाञ्चायन देवी देवता राखेर पूजा त गरिरहेको छौँ। पुत्रदा एकादशी भएको कारणले निसन्तान दम्पति हुनुहुन्छ भने दम्पति दुवैले, श्रीमान र श्रीमतीले विशेष त ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप अवश्य पनि गर्नुहोस्। तुलसीको माला हुँदा सर्वाधिक उत्तम हुन्छ भने विशेष त बाल गोपालको यो दिनमा पूजन गर्नु सर्वाधिक उत्तम हुन्छ। निसन्तान दम्पति हुन् अथवा अरू सन्तान भइसकेका छन्, सन्तानको उन्नति होस्, प्रगति होस्, यस्तो कामना राखेर बाल गोपालको विशेष त पूजन गर्नु। बाल गोपालको फोटो प्रतिमा केही छ भने पूजन गर्नुहोस्, छैन भने अघिल्लो दिनै किनेर ल्याउनुहोस् है। यो कृष्णको बाल स्वरूप बाल गोपाल। अनि हामी विशेष त यो एकादशीको दिनमा विष्णु भन्नु नै कृष्ण भगवान, कृष्ण भन्नु नै विष्णु भगवान। तसर्थ यो पुत्रदा एकादशी भएको कारणले बाल गोपाल स्तोत्र पाठ गर्नु, ओम नमो भगवते वासुदेवाय यही मन्त्र पाठ गर्नु र भक्ति भावमा लाग्नु सर्वाधिक उत्तम हुन जान्छ। विशेष त अहिले सिजनमा चलेका फलहरू प्रसादका रूपमा, नैवेद्यका रूपमा अर्पण गर्नुहोस् भगवानलाई। यसै गरी पञ्चामृतले स्नान गराइदिनुहोस् यो विशेष त बाल गोपाललाई र बाल गोपाल स्तोत्र पाठ गर्नुहोस्, धूप दीप नैवेद्य गर्नुहोस् र विशेष त महात्म्य सुन्नु सबैभन्दा राम्रो हुन्छ, कथा सुन्नु सबैभन्दा राम्रो हुन्छ। यो दिन शुद्धतामा रहनु उत्तम हुन्छ मित्र। तपाईँले यो अघिल्लो दिनबाटै लसुन, प्याज, माछा मासु यस्ता चिजहरू ग्रहण गर्नुभएको छैन, सर्वाधिक उत्तम। दिनभरिको समय घरमा बसिरहनु भएको छ। विशेष त अरूका कुरा काट्ने, नङ काट्ने, कपाल काट्ने, यो साउन महिना त हामी कपाल काट्दैनौँ पनि, नङ दारी काट्दैनौँ पनि, तर यो व्रतको दिन, उपवासको दिन विशेष त यी कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ। अब घरमा तपाईँ घरैमा हुनुहुन्छ, तपाईँको आँगन अगाडि, तपाईँको मूल ढोका अगाडि कुनै दीन दुखी गरिब आएर केही मागिरहेका छन् भने उनीहरूलाई तृप्त बनाएर पठाउनुहोस्। गर्मीको मौसम छ, पानी पिलाउनुहोस्। केही भोकाएका छन् भने केही खानेकुराको व्यवस्था गर्नुहोस्। यो दिनमा दिएको दानले पुण्य फल प्राप्ति गर्छ।
सन्तान छैनन् भने सन्तान प्राप्तिका लागि राम्रो योगको निर्माण गर्छ भने सन्तान भइसकेका छन्, सन्तानहरू बिग्रिन खोजिरहेका छन्, पढ्न मान्दैनन्, यी सम्पूर्ण कुराबाट आफ्ना बालबालिकालाई नियन्त्रणमा राख्नका लागि यो पुत्रदा एकादशीका दिन व्रत बस्नु सबैभन्दा राम्रो होइन। व्रत छैन भने पनि शुद्धिकरणमा बस्नु, दान दक्षिणा दिनु सर्वाधिक उत्तम। अब दान के दिने त भन्ने सन्दर्भमा आफ्नो गच्छता र क्षमता अनुसारका कुनै पनि विषय र वस्तुहरू तपाईले दान दिन सक्नुहुन्छ। गर्मी व्यापक रूपमा छ, जल दान दिनु उत्तम भयो, छाता दान दिनु उत्तम भयो, किनभने बर्सातको समय पनि छ, छाता काम लाग्दो विषय र वस्तु हुन्छ यो समयमा। त्यो कारणबाट भोकाएका तिर्खाएका व्यक्तिहरूलाई भोजन गराउनु, प्यास मेटाइदिनु र आवश्यकता अनुसारका केही दान दिनु सर्वाधिक उत्तम विषय र वस्तु हुने भयो यो दिनमा। र विशेष त सन्ध्याकालीन समयमा पनि बालगोपालको पूजन गर्नुहोस्, आफ्नो पाञ्चायन देवीदेवताको पूजन गर्नुहोस्, आरती गर्नुहोस्। र खानेकुरामा के खाने त भन्दा बेलुकाको समय अब पूर्ण रूपमा निराहार निर्जल त बस्न सकिँदैन, त्यो कारणबाट फलाहार ग्रहण गर्न मिल्छ, कन्दमूलहरू ग्रहण गर्न मिल्छ, घिउ मह ग्रहण गर्न मिल्छ मित्र। र बेलुकाको समय भुइँमा ओछ्यान लाएर सुत्नु सर्वाधिक उत्तम हुन्छ। हुन त व्रत उपवास बस्नेले रातभरि जागराम बस्नु, भजन कीर्तन गर्नु राम्रो हो, तर समय परिस्थिति अनुसार यो सम्भव नहुन सक्छ। भुइँमा ओछ्यान लाएर सुत्ने। र भोलिपल्ट द्वादशीको दिन विशेषतः विष्णु भगवानलाई भोग लगाइसकेपछि, बल्ल धूप दीप गरिसकेपछि बल्ल आफूले भोजन गर्ने। यसरी बस्नुहुन्छ भने अवश्य पनि निसन्तान दम्पति हुनुहुन्छ, सन्तानको प्राप्ति, सन्तानको लालसा पूर्ति हुन्छ भने सन्तान भइसकेका छन् भने विशेष त सन्तानको उन्नति र प्रगति भएर जान्छ, बुझ्नु होला है। अब कथाले के भन्छ त, वास्तवमै यो पुत्रदा एकादशीको व्रत लिनुको फाइदा के छ भन्ने सन्दर्भमा एकजना राजा थिए परापूर्वकालमा र ती राजाको सन्तान थिएनन्। अनि राजा त्यसपछि पुत्र सन्तान नहुनु बडो पीडाको विषय, किन त भन्दा अबको उत्तराधिकारी छैन, आफू बुढो भइसक्दा अब उत्तराधिकारी को त हो, यही तनावमा थिए राजा। र एक दिन जङ्गलको बाटो हिँडिरहँदा असाध्यै प्यास लागेको अवस्था थियो र पानीको खोजीमा गइरहँदा एउटा तलाउ भेटे र तलाउको छेउमा ऋषिहरू विशेष त बसेको कुटी देखे र ऋषिहरूसँग गएर उनले कुरा गरे। कुरा गर्ने क्रममा ऋषिहरू के का लागि बसेका त भन्दा पुत्रदा एकादशी आउँदैछ, त्यसमा स्नान आदि व्रत तप गर्नका लागि सजिलो स्थान खोज्दै ऋषिहरू त्यहाँ आएका रहेछन्। र राजाले जिज्ञासा राखे कि पुत्रदा एकादशीको व्रत लिनाले के फाइदा हुन्छ त, किनभने राजालाई त पुत्रको आवश्यकता थियो। र उनीहरूले बताए कि पुत्रदा एकादशीको व्रत लिनाले विशेष त पुत्र लाभ हुन्छ। राजा निकै खुसी भए र उनीहरूले बताए अनुरूप पुत्रदा एकादशीको व्रत लिए, जसको प्रभावका कारणबाट प्रभावशाली पुत्रको जन्म भयो, उत्तराधिकारीको जन्म भयो। यो कारणबाट पनि विशेष त पुत्रदा एकादशीको महत्त्व अत्याधिक ठुलो रहेको छ मित्र। तपाईलाई पनि मैले बताएँ, यो दिनभरिको समयमा शुद्धतामा रहने, दीन दुखी गरिबको सेवा गर्ने, मनमा पाप नराख्ने, आहार विहार र सदाचारलाई शुद्ध बनाउने, यति कर्म गर्न सकियो भने अवश्य पनि पुत्रदा एकादशीको फल प्राप्ति हुन्छ नै मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईलाई राखेको छु, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुनेछ। काठमाडौँभित्र हुनुहुन्छ तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। काठमाडौँ बाहिर हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ अनलाइनको माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।